नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज म हजुरहरूलाई के भन्छु भने नि, विश्वभरि नै अब धुवाँ धुवाँ हुँदैछ है, एकदम सुरक्षित भएर बस्दिनु होला। विशेष गरेर मुस्लिम कन्ट्रीहरूमा पश्चिमी राष्ट्रले बम बारुद पड्काउँदैछन्। युद्ध सुरु भयो अब मुस्लिम कन्ट्रीहरूमा, एकदम सुरक्षित भएर बस्दिनु होला। अब विश्वभरि त्राइमम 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 छ। गोर्खाकालीमा महाकालीको रूप लिएर अस्त्र शस्त्र लिएर कुरुक्षेत्र मैदान भएर युद्ध गर्दै हुनुहुन्छ अब। किनभने हाम्रो नेपाललाई, हाम्रो देशलाई सबैले थिचो मिचो कुल्चे के, बुझ्नु भएन? अब सम्झाएर नहुनेलाई, तपाईँ हामीलाई सम्झाएर नहुनेलाई अब उपरवालाले सम्झाउँदै हुनुहुन्छ। उपरवालाले नै अब हजुरलाई सजाय दिँदै हुनुहुन्छ, बुझ्नु भएन? एकदम सुरक्षित भएर भन्नु। आजभर एकदम राम्रो छैन, प्रकृति एकदम ताण्डव रूप लिनुभएको छ। त्यसमा पनि माघ महिना श्री स्वस्थानी परमेश्वरीको व्रत कथा सुरु भइरहेको बेला है, एकदम विध्वंस हुँदैछ विश्वभरि। एकदम मुस्लिम कन्ट्रीमा धुवाँ धुवाँ हुँदैछ, सुरक्षित भइदिनु होला है। अब युद्ध हुँदै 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 अब यो विनाशमा जाँदैछ यो विश्व भूमण्डल नै। किनकि तपाईँ हामीले आफ्नो धर्म कर्म रीति रिवाज संस्कार, आफ्नो पुर्खा कुलमूल सबै बिर्स्यौँ। त्यसमा पनि हाम्रो देश विश्वको गुरु हो, अखण्ड नेपाल हो। अनि यहाँ सबै किनबेच भयो। अब हजुरहरूलाई भन्दै जाँदा इन्डियामा अस्ति भर्खर अयोध्यामा दुईटा पत्थर लग्यो, दुईटा पत्थर लगेर दुईटा पत्थर लग्यो। अब कति लगे लगे नि, अब त्यो हाम्रो कालीगण्डकीमा करोडौं युगदेखिको, युगौं युगदेखिको शक्तिको पत्थर हो, त्यो शक्तिको पत्थर हो। त्यसमा नि आमाको जुन सीतामाको मूर्ति बनाउनलाई 14 क्विन्टलको छ, अनि त्यहाँ रामको मूर्ति बनाउनलाई 26 क्विन्टलको छ, अनि सीतामाको मूर्ति बनाउनलाई 14 क्विन्टल छ। भनेपछि त्यो 14ले 3 लोक 14 भुवन अब हल्लायो है हजुरहरू। भनेपछि हाम्रा यो पत्थरहरू युगौं युगौंका एकदम शक्तिका पत्थरहरू त्यहाँ लगेर टक्रक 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 कुदेर मूर्तिको आकृतिमा ल्याएछ। आमालाई कति पीडा भएको छ है। अनि त्यही भएर आमाले यो विनाश गर्दै हुनुहुन्छ, बुझ्नु भएन कि हजुर? एउटा चट्टान एउटा पत्थर लाँदा त इन्डियाका सबै सुपर स्टारदेखि लिएर बलिउडका कलाकारदेखि लिएर साधु सन्तु महात्माहरू त सबै झुके झुके नि हो। त्यो झुक्नु किन झुके कि कहाँ झुके कि हाम्रो नेपालमै झुके ती, बुझ्नु भएन कि? अब हजुरलाई भन्नै जाँदा आज एउटा पत्थर एउटा शिला होइन को लागि त इन्डिया पुरै झुक्यो भने भोलि एक थोपा पानीको लागि, यति बोतलको पानीको लागि विश्व झुक्नेवाला छ, लेखेर राख्छु हजुरहरूले है। किनभने सबै यहाँ छल भइरहेछ। भारतका प्रधानमन्त्री है, भारतका प्रधानमन्त्री चाहिँ जतिखेर पनि देश बचाउँ, धर्म बचाउँ, अनि राष्ट्र बचाउँ, अनि भारत माता की जय, भारत माता की जय भन्छन्। ल हेर्नु, साधु सन्त जनता सबै फिल्म स्टारदेखि लिएर सबै भारत माता की जय, कसरी देश बचाउने, कसरी धर्म बचाउने, कसरी जनतालाई सुविधा दिने भन्नेतिर लागेका छन्। हाम्रा यहाँका नेताहरू चाहिँ ल हेर्छु, डलर माता की जय, आइसी माता की जय, ल हेर्छु। त्यही भएर अनि आमाले विनाश गर्नु परेन। यति यो नेपालमा यति दैविक शक्तिको भरिपूर्ण नभइदिएको आज यो देश तहस नहस भइसक्थ्यो।
शक्तिले बचाइरहेछ। अब शक्तिले नै अखण्ड नेपाल बनाउँदैछ। हेर्दै गइसो, यो दिव्य बाणी हो। हो, हाम्रो अयोध्यापुरी कहाँ हो? हाम्रो अयोध्यापुरी चितवनको माडीमा हो। हाम्रो अयोध्यापुरी भनेको चितवनको माडीमा हो। त्यहाँ हेर्नु त, गुफादेखि लिएर त्यहाँका हाम्रा पहिलेका कलात्मक के अरे त्यो पुराना भनौँ न, पुराना भाँडाहरू, पुराना त्यो शिलाका आकृतिहरू, राम धनुष, रामको आकृतिहरू, सीताको आकृतिहरू, अनि लवकुशहरू, त्यहाँ सीताले त्यो सिलौटो के अरे जिरा पिस्दाखेरिको सिलौटोहरू सबै छ चितवनको माडीमा। ल हेर्छु को बोल्छ, सब चुकेका छन्, सबले पैसा पैसा पैसा। अब तिमीहरूलाई पैसाले पनि बचाउँदैन, छिमेकी राष्ट्रले पनि बचाउँदैन। अब आमाले सबलाई सजाय दिनुहुन्छ। हेर्दै जानु आजको तिथिमिति है, आज माघको 18 गते होइन, 16 महिना कुरौँ। अब 16 महिनामा के के परिवर्तन हुन्छ ल हेर्दै गइसक्यो। अब हजुरहरूले अनि राम कहाँ जन्मिनु भएको रहेछ, सीतामा कहाँ जन्मिनु भएको रहेछ, सब किनबेच भएछ, भेडा बाख्रा किनबेच भए जस्तो गरेर यहाँ सब मनुष्य, नेता, सिमाना, खोला नाला, हिरा मणि ज्वार सब किनबेच भइरहेछ। अब खबरदार, अब उपरवालेको दण्ड सबको टाउकोमा दण्ड पर्दैछ, सब उजागर हुँदैछ। के के बक्छन् बक्छन्, अब आफूले खाएको बिख नि उकाल्दैछन्। अब जति भ्रष्टाचार गरेर खाएका छन् नि सब उकाल्छन्। अब यिनीहरूले हेर्दै जानु न, प्रकृतिले उकाल्छ, प्रकृतिले यिनीहरूलाई सब उकाल्छ। समयको प्रतीक्षा गरौँ, हेर्दै जानु। अब यो प्रकृतिले सबलाई विध्वंस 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 गर्दै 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 नेपाल के हो त? सब जाल्ने। इन्डियाका प्रधानमन्त्री चाहिँ राष्ट्रको सबै हिरा मणि जोगाएर पनि अरू राष्ट्रको तान्ने। हाम्रा नेताहरू चाहिँ राष्ट्रको सम्पत्ति जोगाउनु त कहाँ हो त, उल्टै बेच्दै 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 बेच्दै। न यिनीहरूको अपार्टमेन्टले यिनीहरूलाई बचाउन सक्छ, न यिनीहरूको करोडौँ पैसाले यिनीहरूलाई बचाउन सक्छ। त्यो पैसा तिनीहरूको सब खोस्टा हुन्छ, खोस्टा हेर्दै जानु, खोस्टा पैसा खोस्टा, घर भूत बङ्गाला। ल हेर्नुहोस्, धर्म गरेर राष्ट्रलाई बचाए त केही त हुन्छ नि, फेरि जन्म हुनु पर्दैन। ल हेर्नुहोस्, अब विध्वंस विध्वंस। अब मुस्लिम राष्ट्रमा हुने दाजुभाइ दिदीबहिनी एकदम सुरक्षित भएर बसिदिनु होला। नेपाल आमाप्रति धेरै थिचो मिचो किचो भयो। अनि नेपालमा जसले नि कुकृति काम गर्छ नि, नेपाल आमाप्रति जसले अन्याय अत्याचार भ्रष्टाचार गर्छ नि, तिनीहरूलाई सब देवदण्ड मिल्दैछ। हेर्दै जानुहोस् नेपाल के हो। राजा बोलेनन् बोलेनन् भन्नुभएको थियो नि, ऊ मैले समय आउँछ बोल्नुहुन्छ भने ऊ अहिले बोल्न लाग्नुभयो। दरबार हत्याकाण्डको भिडियोसम्म बाहिर आउँछ, प्रतीक्षा गर्नुहोस् न। त्यो समयले सबलाई उकाल्दैछ, समयले नि सत्यलाई बाहिर निकाल्दैछ। यो सत्यको मुठी हो, यो असत्यको मुठी हो। पहिला सत्यको मुठी बन्द थियो, असत्यको मुठी खुल्ला थियो र त्यहाँ सब बेविचार भ्रष्टाचार दुराचारीको राज थियो। अब सत्यको मुठी खुल्दैछ, असत्यको मुठी बन्द भयो। अब यहाँ सत्यको राज हुन्छ, असत्यहरू विनाश हुँदै जान्छन्। विश्व ब्रह्माण्डैमा आकाश एउटै, धरती एउटै, जहाँ गए पनि, चाहे बेलायत जाऊ, चाहे अमेरिका जाऊ, चाहे जापान जाऊ, चाहे लन्डन जाऊ, चाहे मुस्लिम राष्ट्र जाऊ, चाहे कतार जाऊ, धरती एउटै, आकाश एउटै। अनि सबै त्यसको मालिक को त? गुरु गोर्खा बाबा आमा गोर्खा कालिका। ल हेर्छु, अब हेर्दै गएछु नेपाल आमालाई जति थिचो मिचो किचो गर्छ नि, विश्व विध्वंस विध्वंस हुँदैछ। अब धुवाँ धुवाँ हुँदैछ विश्वभरि। हेर्दै जानु, हेर्दै जानु न हजुरहरू। अब हजुरहरूलाई है, अब हजुरहरूलाई सबै दरबार हत्याकाण्डका भिडियोहरू बाहिर आउँछन्, भ्रष्टाचारका भिडियोहरू बाहिर आउँछन्, सब बोल्छन्, एकारमा भण्डाफोर हुन्छ।
आफैले आफैलाई सम्हाल्नै नसक्ने स्थिति वातावरण बन्छ है त। यति भन्दै हजुरहरूसँग बिदा चाहन्छु। श्री स्वस्थानी परमेश्वरीको व्रत कथा सुरु भइरहेको बेला श्री स्वस्थानी परमेश्वरीहरूको।